242 चम्टा खक्लुङ। अस्ति म खक्लुङ चाहिँ पुगिनँ, यहाँसम्म चाहिँ आएको थिएँ र आज यहाँ हामीलाई पर्खेर बस्नुभएको सबैजना आमा बाउ, दाजुभाइ तथा दिदीबहिनीलाई मेरोबाट पहिले त नमस्कार। म यहाँ उम्मेदवार भएर आएको छु। तपाईँहरूको देख्दैछौँ हामी यहाँ गाउँमा आउँछ थुप्रै, यो भएन त्यो भएन भन्नेहरू, तर बनाउने चाहिँ एकैजना छ, श्रीमान अनित थापा। उहाँले सबै बनाइदिन्छ, तपाईँहरूको बाटो पनि बनिन्छ, तपाईँहरू धैर्य राख्नुहोस्, सबै कुरो बनाइदिन्छ। तर तपाईँहरूको जमिनको जुन चाहिँ मालिकाना अधिकारको कुरो चाहिँ राज्य सरकारकोमा पुर्याउनु पर्छ, राज्य सरकारले गर्छ। अनि त्यसको लागि मलाई भोट दिनुहोस्, मलाई तपाईँहरूको विधायक बनाउनुहोस्, अनि हामी राज्य सरकारसित बात गरेर तपाईँहरूको जमिनको मालिकाना हकको पनि कुरा गर्छौँ। अनि एउटा कुरा तपाईँलाई भनिरहेको छौँ, तपाईँहरूको यहाँ नजिकमै सुकुना जुन चाहिँ block level primary health centre छ, त्यसलाई हामी बढोत्तरी गर्दैछौँ। धेरै बेड भएको अनि अनेक मेडिकल फेसिलिटिज भएको हस्पिटलमा हामी कन्भर्ट गर्दैछौँ तपाईँहरूको त्यो हस्पिटललाई। त्यो हस्पिटल भयो भने तपाईँहरूलाई सुविधा पर्छ। अनि अरू ठुलो ठुलो रोग लागिहाल्यो भने, रोग चाहिँ नलागोस् भन्छु, तर लागिहालेमा तपाईँहरूलाई एमएलएको एउटा फन्ड हुन्छ माथि मुख्यमन्त्रीको कोषबाट। तपाईँहरूको लिभर, किडनी, हार्टको बिमार हुँदाखेरि चाहिँ तपाईँहरूले सोझै एमएलएकोमा आउनु सक्नुहुन्छ। मेरो अफिस माथि खरसाङमा छ, यो कुरो राम्रो बुझिराख्नुहोस्। एमएलएले गर्नुपर्ने एउटा उदाहरण मात्रै हो, धेरैवटा काम गर्नु सक्छ एमएलएले। तपाईँहरूलाई रोग कष्ट नलागोस्, तर लागेको खण्डमा जब तपाईँहरू आफैले उपचार गर्नु सक्नुहुन्न, ठुलो ठुलो हस्पिटल जानु पर्दाखेरि चाहिँ तपाईँहरू एमएलएकोमा आउनुहोस् कागज लिएर, तपाईँहरूलाई निश्चय पनि हामी सहयोग गर्छौँ। त्यसैको लागि हामी यहाँ आज विधानसभा चुनावमा उठेका छौँ। अनि मेरो सिम्बल मोमबत्ती होइन, योपालि इभिएममा मोमबत्ती हुँदैन, तपाईँहरूले भुलेर मोमबत्ती खोज्ला, समय बर्बाद हुन्छ। 4 नम्बरमा जानुहोस्, 1, 2, 3, 4, मेरो नाम 4 नम्बरमा छ, तपाईँहरूले 4 नम्बरको बटन थिच्नुहोस्, टर्च लाइट बल्छ, अनि तपाईँहरूले मलाई जिताउनुहोस्। हवस्, यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँदछु। जितेपछि फेरि आउँछु म अवश्य पनि, त्यति बेला खोक्लुङ पनि जान्छु म। हवस्।